दर्शकवृन्द, भुन्टीले घर छोडेर त निस्केर हिँडेकी थिइन्, तर अलिकति परतिर गएर ऊ रोकिन् र होइन, मैले मेरो यो श्रीमानको यो अवस्थामा मैले किन छोडेर हिँडेको होला, मेरो श्रीमानलाई कसलाई स्याहार गर्छ, उहाँको अवस्था अहिले एकदम नाजुक छ, अब उहाँले केही दिसा पिसाब गर्नु सक्नुहुन्न, मैले नै गराउनु पर्छ र मैले यो अवस्थामा उहाँलाई छोडेन भने फेरि मलाई पाप लाग्नेछ भन्दै उसले त्यहाँ एकछिन रोकेर सोच्छिन्, आखिर यो घरमा मेरो पनि उति नै अधिकार छ, उनीहरूले मलाई यति भन्दैमा म यो घर छोडेर म निस्किन्छु, म निस्किँदिनँ, म उनीहरू जत्तिकै हक र अधिकार पाएकी मान्छे हो म र आफ्नो हक खोज्छु, मलाई यिनीहरूले निकाल्नु पाउँदैन भन्दै त्यहाँबाट फर्केर फेरि आफ्नो श्रीमानको सेवा गर्न थाल्छिन्। र यतामाथि बरन्डाबाट चाहिँ जेठानी दिदी र नन्दले चाहिँ फेरि किन फर्केर आएकी ओइ भनेर अनि उनीहरूले हप्काइरहेको हुन्छन्। त्यतिकैमा भुन्टीको ससुराले पनि भन्छन्, होइन भुन्टी तिमी किन फर्केर आएकी भनेर भन्दा भुन्टीले भन्छिन्, होइन बुवा, उहाँको यस्तो अवस्थामा म छोडेर जानु सक्दिनँ, बरु म उहाँकै एकछिन म हेरविचार गर्छु, बरु उहाँ जाति भएपछि पछि जाउँला न भन्दै भन्छिन्। भुन्टीको ससुरा यति भावुक भएर ऊ त्यहाँबाट फनक्कै फर्किन्छन् र आफ्नो जेठा छोरासँग भन्छन्, हेर भुवन, तेरो श्रीमतीले अलिकति सम्झना गरे, फेरि भोलि तेरो पनि जिन्दगी अन्धकार हुनेछ नि, फेरि उसलाई मलाई ठिक लागेको छैन है त्यो बुहारी भनेर भन्दाखेरि भुवनले पनि भन्छन्, होइन बुहारीको मात्रै गल्ती छैन बुवा, यता भूपेन्द्रको पनि गल्ती छ, हामीले खाइ नखाइ कमाएको सम्पत्ति सबै बिगारेपछि रिसाउनु ऊ स्वाभाविकै हो, तर पनि तपाईँ चिन्ता नमान्नु, म सबै ठिक गरिहाल्छु नि भनेर भुवनले भन्छन्। तपाईँ केही टेन्सन मान्नु पर्दैन बाबा भनेर भनिरहेको हुन्छन्। त्यत्तिकैमा भुन्टीको नन्द आएर मेरो बिहा चाहिँ कहिले गरिदिने हो र कसरी गरिदिने हो, छिटो मेरो बिहा गरिदिनु पर्यो भनेर भन्दाखेरि यो अवस्थामा तेरो बिहा कसरी गर्ने, अब कति धेरै खर्च लागिरहेको छ भूपेन्द्रलाई नै, कहाँबाट ल्याउने र के गर्ने भनेर हामी यहाँ सोचिरहेछौँ, तेरो बिहा चाहिँ गरिदिउँला न बिस्तारो, बरु तँलाई बिहा नगर्दा त मर्दैनस्, बरु भूपेन्द्रले त उपचार पुगेन भने त ऊ मर्नेछ भनेर भन्छन्। त्यतिकैमा ऊ रिसाइरहेको हुन्छ, यस्तो छोरीलाई दिइपठाए पनि हुन्थ्यो छोरा भनेर भन्छन्। होइन बाबा, म उसको पनि होइन बिहा गरिदिन्छु, तर अलिकति बिस्तारो गर्नुपर्छ भनेर भनिरहेका छन् भुवनले। दर्शकवृन्द, आखिर भुन्टीलाई पनि युज गरेर अनि मेरो तैँले तेरो श्रीमानको गुमुत धुँदैमा तैँले पुण्य कमाउँछु भन्छस्, तर पनि यहाँ मेरो बिहा गर अनि मात्रै तैँले अनि अलिकति धर्म हुन्छ तेरो, बुझिस्, मेरो बिहा अस्ट्रेलिया केटासँग अब भएन भने त मेरो बर्बाद हुन्छ भन्दै धम्की दिइरहेछ। अब के हुन्छ दर्शकवृन्द, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस्, धन्यवाद।